यो छ्यापीको चाहिँ यति छिटो पात फुल्छ क्या, तर राम्रो देखेछ। यिनीहरू चाहिँ सबै फुल हो। रोज र मेरिगोल्ड छ यहाँ चाहिँ, गोल्डन र येल्लो नै। Golden. This is यो चाहिँ ढुङ्गा फोरेर राख्नु बाँकी छ, लाभा रक। यसपालि हामीले रोपेको, सबै बनाएको हामीले यो। यो पनि यो साइडमा सबै हामीले बनाएको, हामी बाबा भएर म। It looks nice. Front view भइहाल्यो। यो फुल चाहिँ एकदम धेरै छ हाम्रो घरमा। यो फुल चाहिँ एकदम राम्रो हुन्छ, ठुलो भएपछि सेतो सेतो धेरै लङ लास्टिङ हुन्छ। भन्दा यो चाहिँ लङ लास्टिङ हुँदैन कि पुरो आउँछ अनि उयो लगाएर छिटो झर्छ। लाभा रक यहाँ पनि छ, यो पनि सबै फोरेर अनि मिलाउनु छ, आज मिलाउँछ होला सायद। ब्याकयार्ड भइहाल्यो। त्यो किचन गार्डन। हामीले चाहिँ यो मल युज गर्छ गार्डनको लागि। बेरी पनि छ है, तर सानो चाहिँ यो फुलले छेकिरहेछ। यो फुल रुख चाहिँ ठुलो हुन्छ त्यसरी। यहाँ चाहिँ हामीले आगो बालेको बारीमा राख्नको लागि खरानी हुन्छ भनेर, तर पानी पऱ्यो जहिले पनि यति हुन्छ जति आगो बाल्यो नि। अब चाहिँ म गार्डनमा जान्छु, के के छ भनेर भन्छु ल। यो साग भइहाल्यो, फ्लावरहरू छ एकदम धेरै। मलाई नाम चाहिँ आउँदैन। यहाँ पनि रोज छ, यो फुलको नाम आउँदैन। अनि त्यो ग्रेप्स यसपालि लिएर आएको, राम्रोसँग आइरहेछ, त्यो राम्रो भएछ। साग छ। अनि यो सिमी, सिमी र केराउसँगै रोपेको। सिमी चाहिँ सानो छ, केराउ चाहिँ ठुलो ठुलो छ। केराउहरू चाहिँ यत्रो यत्रो भएको छ, सिमी चाहिँ सानो सानो छ। तर पनि यहाँ सँगै रोपेको चाहिँ ठुलै भएको छ। यसको चाहिँ मैले नाम बिर्सेँ। यसको अचार एकदम मिठो हुन्छ, लप्सी जस्तै, नेपालको लप्सीको अचार हुन्छ नि त्यस्तै, एकदम अमिलो हुन्छ, तर चिनी राखेर बनायो भने लप्सीको अचार जस्तै हुन्छ। साग पनि छ हामीसँग यहीँ, यस्तो साग तिन चारवटा मात्रै छ। अनि पेपर छ सानो सानो वाला, हालिपिनो के के भन्ने। अनि धनियाँ, यसपालि चाहिँ हाम्रो धनियाँ छैन, यो लास्ट इयर जति झरेको त्यति मात्रै। गोलभेडा, गोलभेडाको छेउछेउमा चाहिँ अनियन रोप्नुपर्छ, किन रोपेको थाहा छैन मलाई। गोलभेडा चाहिँ हाम्रो तिन चारवटै छ, पाँचवटै छ जस्तो, उतापट्टि पनि छ यता पनि छ। यो फुलहरू यहाँ पनि छ, राम्रै छ। तर यो फुल कस्तो महँगो रहेछ, मनार्टमा जाँदाखेरि $32 के कति डलरहरू देखाइरहेको थियो लास्ट विक जाँदाखेरि। राम्रो हुन्छ फुल्दाखेरि चाहिँ। यिनीहरू चाहिँ धेरै टिक्छ फुल्दाखेरि योभन्दा। यो चाहिँ काँक्रो होम डिपोबाट लिएर आउनुभएको होला सायद। उ त्यहाँ पनि छ।
यो पनि काँक्रो। यो चाहिँ जुकिनी। कहाँ गयो यहाँ? मैले रोपेको राम्रोसँग आएको छैन। यो सब त मऱ्यो होला मात्रै छ। हाम्रो एप्पल ट्री पनि छ, खोइ 2 वर्ष जति भयो रोपेको। फुल टन्नै फुलेको थियो, अस्ति हावाले सबै झारेछ, अब आउँदैन होला सायद, थाहा छैन। अनि एप्पल ट्रीको यसमा यस्तो बनाएर राखेको छ, पानी सोक्छ भनेर। यहाँ हाम्रो ब्याक साइडमा यति हो। बाई।